केपी ओलीलाई जताततै विरोध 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 विरोध। हेलो साथीहरू, यो सरकारको बारेमा बोल्न त मन लाग्दैन, तर पनि फेरि त्यस्तै वातावरण सिर्जना हुन्छ, बोल्न मन लागिहाल्छ हैन। तपाईले अहिले ट्रेनमा देख्नु भएको छ, जताततै छ्यापछ्याप्ती देख्नु भएको छ होला, बालेनले के भनेका छन्, आखिर नेपाल किन डुबेको हो, आखिर देश किन डुबेको हो भन्दाखेरि उनले भनेका छन् सिंहदरबारमा गएर विद्याखानामा हेर्नु, त्यहाँ स्पष्ट तरिकाले देखिन्छ भनेर भनेका छन्।
देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार विद्याखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ।
यो हेरिसकेपछि तपाईलाई के लाग्छ, जताततै के छ त अहिलेको सरकारको, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधात्मक छ जताततै। अझै पनि तपाईले आखिर अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको किन यसरी विरोध हुन्छ जताततै, के चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, विरोधै विरोध छ हैन। तपाईले थाहा पाउनुहुन्छ, एउटा हामीले लाइभ म्याच हेर्दाखेरि हैन, त्यहाँ मानौँ अहिले अलिकति दुःख लाग्यो, नेपाल उपविजेता भयो, अब बङ्गलादेशलाई जित्न सकेन, उपविजेता भयो, त्यो बारेमा के थियो त त्यहाँ बधाई, अब उपविजेता हुनु पनि सानो कुरा होइन नि त, बधाई दिनुको साटो त्यहाँ जताततै केपी ओलीको विरोधै थियो त्यहाँ पनि हैन, म्यासेजमा पनि विरोधै थियो। हामीले एउटा हेर्छौँ अहिले बालेनले जुन हालेका छन् स्ट्याटस हैन, त्यो स्ट्याटसमा हामीले हेर्छौँ केपी ओलीको कति विरोध छ, के छ भन्ने कुरा, आखिर किन विरोधी यसरी भयो भन्ने कुरा हामी त्यहाँ हेर्छौँ, कसले के के लेखेको रहेछ भनेर हामीले स्क्रिन सेयर गरेर म देखाउँछु तपाईँलाई है त। ल गो,
1 minute later.
हामी स्क्रिनमा आउँछौँ। स्क्रिनमा आइसकेपछि हामीले सर्च बारमा गएर के गर्छौँ त, बालेन शाह भनेर बालेन शाहको फेसबुक पेजमा जान्छौँ। अनि पेजमा गइसकेपछि हामीले सुरुमा स्ट्याटस छ जुन 8 घन्टा अगाडि हालेको छ, उहाँले के भन्नुभएको छ भने देशलाई जोड्ने खेलाडीहरूलाई हार्दिक बधाई, सधैँ देशलाई यसरी नै मायाले समात्नुहोला, नेता र राजनीतिले टुक्र्याएको देशलाई सधैँ यसरी नै जोड्ने काम गरिराख्नुहोला भनेर भनेका छन्। उनले अहिलेको सरकारलाई गाली गरेका छन् होइन, राजनीतिले नै टुक्र्याएको छ, अहिलेको सरकारले नै देशलाई खल्ली बल्ली बनाउने काम गरेको छ र उक्त देशलाई खेलाडी प्रेमीहरूले जोगाउने काम गर्नुहोला र यसरी नै जोड्ने काम गरिराख्नुहोला भनेर उनले के दिएका छन् त, फेसबुकमा स्ट्याटस लेखेका छन् है। अब हामी अघिकै प्रसङ्गका कुरा गरौँ, आखिर कमेन्टमा के के आएको छ त। यस्तो लेख्दा पनि आखिर केपी ओलीकै, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै किन त्यहाँ विरोधात्मक म्यासेजहरू आउँछ त, हेरौँ है। सुरुमा के भनेको छ त, हामीले सुरुमा हेर्न सक्नुहुन्छ म्यासेज के छ त यहाँ, खेल हार्नुको मुख्य कारण केपी ओली उपस्थित हुनु हो रे है त, केपी ओली उपस्थित भएर खेल हारेको हो रे होइन। यो खासै यो अब त्यसको मुख्य कारण त होइन यो, तर जनताको राय के अधिकांश जनताहरू केपी ओलीको विरोधात्मक शैलीमा उपस्थित भएका छन् है त। अनि के भनेका छन् है त, अर्को म्यासेज छ। अनि यहाँ सबै केपी ओलीको विरोधात्मक म्यासेज आएको छ भन्ने कुरा छैन होइन। यहाँ अब बालेन शाहको विषयमा पनि आएको छ होइन, महान कार्यप्रति के के भएको छ भन्ने कुरा पनि आएको छ। अनि धेरै जसो के आएको छ त यहाँ म्यासेजहरू केपी शर्मा ओलीको, ऊ हेर्नुहोस् यहाँ केपी ओली मुर्दाबाद भनेर आएको छ होइन। अब यहाँ यस्तो यस्तो आएको छ कि म्यासेजहरू यस्तो यस्तो छ होइन। अब केपी ओली गएर पनौती लागेको भनेर यस्तो यस्तो म्यासेजहरू आएको छ होइन, धेरै के। अब तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन कस्तो म्यासेज आएको छ भन्ने कुरा होइन। अहिलेको माहौल एकदमै तातिरहेको बेला आखिर सरकारले के नै गर्न सकेको छ भनेर खरो तरिकाले उपस्थित भएका छन् बालेन्द्र शाह। त्यस्तै होइन अहिलेको त चहल पहल न्युज नै रवि लामिछानेमय भएको छ होइन। अब कहिलेसम्म के गर्ने भन्ने कुरा अझै अन्यालमा छ होइन। तपाईँलाई थाहा नै छ कार्तिक 2 गतेदेखि रवि लामिछाने खोरभित्रै छन् होइन, खोरभित्रै छन् कार्तिक 2 गतेदेखि। अब के हुने हो, अझै पनि सरकारमा के हुन्छ भन्ने कुरा अझै अन्याल छ है त। सरकार कहिलेसम्म आखिर अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विरोधात्मक हुने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ लाइभ म्याच भइरहेको थियो योभन्दा अगाडि, जुन साफ च्याम्पियनसिप महिला खेलाडीहरूले फुटबल लाइभ भइसकेको थियो, त्यो लाइभमा जताततै के थियो त विरोधै विरोध भएको थियो क्या केपी शर्मा ओलीबारे।